भन्छ सानोले फेरि लभ पर्न आएको छैन रे, के भनेको?
होइन, एउटा एकजनाले कमेन्ट गर्नुभएको रहेछ नि त।
त्यहाँ चितवन सुरेशले के भने पढ त, म माया खोज्न आएको हो रे।
होइन, म माया खोज्न पनि आएको होइन, जस कसैलाई राम्रो होस् भनेर मात्रै आएको है। म एकदमै साँच्चै मनदेखि नै भन्नुपर्दा चाहिँ मेरो सुरेश दाईलाई नै राम्रो होस् भन्ने चाहन्छु, त्यही मात्रै हो। तपाईँहरू
कुन चाहिँ सुरेश दाई? कुन चाहिँ सुरेश दाई? कुन वाला?
तपाईँहरू जे बुझ्नुहुन्छ त्यो गलत हो है। मेरो जिन्दगीमा अर्कै मान्छे छ, त्यो कसैले नराम्रो पनि नहोस् के अरे यो टिकटक हो है।
प्रिन्स।
कुन चाहिँ सुरेश दाई भनेको छु, उसले फेरि जिन्दगीको कुरा गर्नु थाल्यो यार। यो सुरेश कि अर्को
सुरेश लामा दाई हो, सिङ्गर हो।
सुरेश लामा दाई हो, तपाईँहरू के के भन्नुहुन्छ मलाई?
सानो।
ए चितवन सुरेश त दाई होइन नि त नि।
ओइ भिआइपीको
सुरेश पनि साँच्चै भन्यो भने दाइ नै हो
भिआइपीले के के welcome. ए भिआइपीले कति हँसाउँछ भने हे।
होइन, यो आयुषलाई त ठिकै हो कि, यस्तो कान तान्दैन पर्ने हो कि। एउटा लेख्छु म्यासेज बुझ्दैन होइन भनेको, अनि ए गर्छ। आज दिउँसो पनि रिस उठाइरहेको थियो।
होइन, हामीले यस्तो बोल्दै जाँदाखेरि त अब कसैको जिन्दगीमा उयो पनि हुन सक्छ नि त।
श्रवण भाइ welcome.
हुन त मै बोलेर बोल्दै हिँड्छ है, जागे नै चितवन सुरेश।
केटीमा हाँस्यो भाइ, हँसाउँछ भने भिआइपी आइ।
के
सुरेश, चितवन सुरेश भाइ, अब सम्झिने पानी सम्किने राज भाइ welcome.
होइन, हरेक मान्छेको
thank you member हार्टको लागि राज भाइ। सम्झिने पानी छम्किने है।
के म भाइ हो, म भाइ हो, म भाइ हो।
सानोको भाइ हो कि दाइ हो?
रचु।
के?
रचुले मलाई किन नपठाएको त्यो भिडियो?
के को भिडियो चाहियो? पहिला मलाई केक चाहियो अनि भिडियो दिन्छु म। केक चाहियो मलाई। केक।
प्रजन दिदीलाई भन्नु, सबै प्रजन दिदीको जिम्मा हो, मलाई थाहा छैन।
ए मलाई के थाहा त?
आत्मा भड्केछ जस्तो छ।
के अरे, सरी दिदी, आज मेरो गिफ्टिङ सस्पेन्स छ, आज लाज लाग्यो मलाई। किन भाइ, किन लाज मान्नै पर्दैन नि, भाइ आएर बसे भइहाल्छ नि, गिफ्टिङ किन चाहियो त बाबु? यो सुरेश भन्ने मान्छेले यस्तै हुँदो हो भने है केटिएम भाइ। के गर्ने?
केटिएम दाइले माथि नतान्नु है, खै कति।
के गर्ने, के गर्ने, गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
के गर्नु है?
हजुर दिदी।
मिस्टर रूपन मतलब भन्छ के भने भाइ उसले? बेबी हाई ढोक दिया, ढोक दिया भाइ, ढोक दिया, ढोक दिया, ढोक दिया। मिस्टर रूपन welcome. हो नि, अब कसैले पनि सुरेशको सुरेश नाम नराखौँ।
भनेको र अब त भोलिदेखि तपाईँको पनि चेन्ज गर्नु, चितवन सुरेश ब्रदर।
गुड नाइट भाइ, गुड नाइट। त्यही त हो नि, के गर्नु।
कला भन्ने मान्छे नै हुन्न त गायत्री दिदी।
कसैले
यो गायत्री दिदी रहेछ नि यार, मैले नतानेको नचिनेर।
ए गायत्री दिदी बोल्दै नबोल्ने।
आउनु है आउनु, म झर्छु, तपाईँहरू कोही आउनुहुन्छ भने फर्स्ट welcome छ मेरो घरमा।
हो त, यसबाट सबैजना पीडित पीडित छन्।
ट्याप ट्याप गरौँ है सबैजनाले दिदीको 50K ल त आज।
यो सानो रोडमा बसेर 10 पल्ट झर्छु भन्छ, खालि म झर्छु, खालि म झर्छु भन्छ यो सानो। यो सानोको एउटा ठेको हो क्या हो?
होइन, यस्तो हो नि त दिदी, अब आउनु अरूलाई पनि
जतिखेर नि
है।
दिदी बहिनीहरूलाई पनि ठाउँ दिनु पर्यो नि त, आफू मात्रै कति पेरेर बोलेर बस्नु।
गर्ने मान्छे।
जाने मान्छे चुप लागेर जाऊ, हामी रोक्नेवाला छैनौँ रे ऊ भिआइपीले भनेको।
एकछिन बस्छ अनि म झर्छु। हो नि।
त, जान मन लाग्ने मान्छे छुट्ट जान्छ।
म भएन दिइहाल्छ।
कतिखेर चाहिँ बोल्न मिल्ने रहेछ,
म झर्छु कि दिन्छ
छुट्ट
बिहान पनि बोल्न मिलेन भनिरहेको थियो, दिउँसो पनि बोल्न मिल्ने र बेलुका पनि बोल्न नमिल्ने, मुख टालेर बस्छ सधैँभरिको लागि।
आइराख्या बोलिराख्या अनि बोल्न मिलेन भन्छ, फेरि बोलिराख्या बोल्न मिल्दैन भन्छ।
कसलाई भन्नुभएको दिदी मलाई?
सानोलाई।
अनि
होइन, म बोल्न चाहिँ मिल्छ तर तपाईँहरूलाई डिस्टर्ब के गर्नु भनेर हो के।
त्यहाँ हाँसे मेरो भाइ चितन सुरेश, बिचारा मेरो भाइ कति माया लाग्यो मलाई त।
जहिले म मात्रै पेपे लगाएर।
रचु
तपाईँको लाइभ अन छ अनि त्यसपछि तपाईँको लाइभमा बक्स ट्रेजर बक्सै छैन, कस्तो लाज भयो मलाई पनि।
हो ट्रेजर बक्स।
लौ न।
ट्रेजर बक्सै छैन, मजै आएन यो त।
दिदीहरू म चाहिँ निस्किन्छु है। प्रिन्सु thank you भनिदिएकोमा सबै कुराहरू।
okay
अहिले फेरि लाइभ आयो भने सेयर गर्ने मलाई।
त्यो लाइभ
अँ त्यो मान्छे, सरी मेरो हेडफोन कहाँ राखेँ?
त्यो मान्छे अब फलो गरेको भए पो हुन्थ्यो त। मैले त उसलाई फलो गरेको थिएर गएको थियो कि त्यो उस थियो कि कसको थियो भने पोजिटिभ फ्यान भन्ने गएको थियो, अनि त्यसमा
को थियो कि? ए ओके ओके,
आइडी चाहिँ स्क्रिनसट गरेको छु जस्तो लाग्छ मलाई। अब आइडी त अब त्यो पनि अर्को फेरि बनाएर आइहाल्छ नि।
मैले थाहा पाइसकेँ आइडी।
हजुर,
थाहा पाइसकेँ आइडी। ल ल हुन्छ हुन्छ, धन्यवाद फेरि पनि है। हुन्छ प्रजनी दिदी, म अहिले झर्छु, फ्रेस हुन्छ म अब।
हस् ओके बाबु।
तर फिर्ता आउँदैन कि लग्छु, त्यही पनि मनको शान्ति मात्र हो।
आउँदैन आउँदैन बाबु, म पनि त्यस्तै हो।
त्यो त अब चाहिएको पनि छैन हो त्यति मलाई।
लच्छु तिनीहरूलाई दान भयो
हजुर
दिदी।
बाबु, दान भयो, म मेरो जस्तै।
ए म त लच्छु भन्नुभएको रहेछ, लच्छु भने जस्तै लाग्यो।
हुन्छ हुन्छ,
ल ल ल, bye bye bye, enjoy.
Bye,
हस् दिदी।
दानै भयो, अब त्यही सम्झिने होइन? रचु प्रिन्सु, अब त्यो दान भयो, त्यही सम्झिने, अब बस्ने अब।
हजुर दिदी।
गफाडी मुखमा कसरी थुक्छौ भनेको के? एटलिस्ट है, एटलिस्ट यति चाहिँ गर्न सकिन्छ कि टिकटकमा हेरेर त गेस्टमा चढ्यो भने चाहिँ लेखेर लेखेर भगाउन चाहिँ सकिन्छ, त्यति अरू केही गर्न सकिन्न। हो, एकछिन बसेर झऱ्यो कि अन्त कहाँ
हेर नि त्यहाँ के फिर्ता नदियोस् बट मुखमा थुकेर भाग्ने हो अरे। अब खोइ त म पनि थुक्थेँ नि, त्यही त हो नि।
भेटे पो थुक्छ त भनेको रे। तिमी नेपालमै छौ त, तिमी त्यस्तो तिम्रो प्यारो दाईको त्यस्तो गरेछ, तिमी खोज न मान्छे, काम छैन खालि यी गरेर गर्लफ्रेन्डले रुवायो भने त रुँदै हिँड्न मात्रै जानेछ खालि।
त्यो नेपालमा छैन नि त प्रिन्सु, प्रिन्सु त्यो छैन नि त नेपालमा।
सिक्री दादा होइन, बहिनी चाहिँ हो त, बहिनी चाहिँ के सिक्री दादा।
सिक्री दादा।
होइन, मान्छेहरू के कति अचम्म अचम्म हुन्छ। मेरो साइली दिदी के पहिला कुवेतमा हुनुहुन्थ्यो नि त, अनि मेरो बाउआमा मऱ्यो एकैचोटि, मलाई एकदम गाह्रो भयो भनेर मेरो त के अरे उसले त साँच्चै माया गरेको मान्छे हो भनेर त्यही फेसबुकबाट भेटेको रे है। अनि उसले त 1 लाख कति पैसा हालिदिएको त मान्छे त गायब भयो अरे। त्यस्तै हुन्छ। तर यस्तो हो, कारूले खाए पनि त्यो सायद अर्को जन्ममा पाउँछ होला जस्तो लाग्छ।
नमस्ते राज भण्डल।
नहाँसी
होइन
नहाँसी बोल न हो रे।
होइन, मेरो बानी नै त्यस्तो हो त।
मिना दिदी, अँ लक्छु के अरे लक्छु ब्रदर, मिना दिदी उतापट्टि गेस्टमा हुनुहुन्छ।
कहाँ कसकोमा?
खै कसकोमा उतापट्टि।
ए अँ त लक्ष्मीना दिदी हजुरको बोर्ड छोडेर अर्काको गेस्टमा हुनुहुन्छ।
मिना दिदीले आजै ब्लक दिदी, यो सकिने बित्तिकै ब्लकै मिना दिदीलाई।
ए ठिक छ ठिक छ।
चितन सुरेश आइस सबलाई ब्लक, नबोल्ने जति सबलाई ब्लक यहाँको।
आज दोस्त दोस्त नरहा। अँ
अच्छा।
भाउजूले बुझ। अहिले लाइभ सेयर गर्दा नआउँदाखेरि त ब्लक हान कि जस्तो रिस उठिरहेको थियो।
कसलाई?
म चाहिँ ट्याप ट्याप गर्दै व्यस्त छु क्या।
म चाहिँ आउँछु है, मलाई उता सेयर गर्यो भने म आइहाल्छु।
त्यो प्रिन्सको लागि 500को बक्स राखेको थियो नि त अघि, त्यो
कसको कहाँ कसकोमा बक्स राखेको थियो?
90जना हुनुहुन्छ, सबले ट्याप ट्याप गरेर 50K पुर्याउनु त।
हावामा खान्छौ? कसकोमा? ओए आयुष कसकोमा राखेको थियो भनेको?
के
पागल।
त्यस्तो दोस्तलाई कट्टा हान्ने खट्टा हानिदिउँ हो नि है। अँ म त्यसै गर्नु पर्ला केटिएम भाइ, तर म त्यस्तो गर्दिनँ नि।
होइन राखेको थियो, अब आएन, अब के कसको भन्नु मैले।
यो आयुषलाई चाहिँ फेरि कोइन चोर्ने मात्रै बानी छ, कोइनको बाहेक केही कुरा हुँदैन यो आयुषसँग।
यो चितन सुरेशलाई थाहा कोइन चोरे मैले यहाँ प्रिन्सलाई अघि लाइभ सेयर गरेको भन्दैछु, मैले कोइन चोर्ने भनेर।
अरू नयाँ नयाँ कुरा ल्याउनु नि।
लाइभ सेयर अब अफलाइन भएर टिकटकै नहेर्न त लाइभ सेयर गरेर पनि के चाहिँ हुन्छ त, हुँदैन नि त नि, थाहा नै हुँदैन।
होइन त प्रिन्सु दिदी, अरू नयाँ नयाँ कुरा ल्याउनु।
अरू के थाहा, त्यो ऊ बनाएको छ अनि फेरि अफलाइन छ कि अनलाइन छ देख्नु परेन।
तिमीले किन देख्नु पर्यो त नि? वाइ?
होइन, अनि कोही बेला चाहिँ एकचोटि लाइभ सेयर गर्दा आइहाल्छ अनिखेर भनेको नि।
होइन, म यतै टिकटकमै छु भने चाहिँ आउँछ नि त अगाडि, अनि टिकटकमा छुइनँ अनि टिकटक एपै चलाएको छैन भने त त्यो आउँदैन कि नोटिफिकेसन।
ब्रोकन हार्ट welcome भाइ। ए को हो त्यो जुङ्गी अफिसर?
लच्ची किन नबोलेको?
हजुर।
ए त्यो केक भनिरहेको थियो है, किन मलाई केक नभन है, मलाई केक आउँछ भनेर भनेको पनि थिइनँ मैले, रिसिभ गर्छु भनेको थिइनँ, काट्छु भनेको पनि थिइनँ। प्रजनी दिदी, आयुष र चितन सुरेशले काट्छु भनेको थियो, यिनीहरूले किन काटेन थाहा छैन।
कहाँ के काट्छ त लच्छु
हामीलाई झुक्कायो होइन नि त है।
भ्यालेन्टाइन डे नै
ए मैले चाहिँ के काट्छु भनेको थिएँ है,
पिन्छु।
सकिसक्यो, अब छोडिदिउँ यो कुरा।
म चाहिँ काट्दिनँ भनेर बोर्डमै भनेको थिएँ मैले।
प्रिन्सु,
हजुर।
ए मुसी नमस्ते मेरो बहिनी।
भ्यालेन्टाइन डे सकिएको, अब यो कुरा छोडिदिउँ।
ल आयुषको 10K मा काट्ने भनेको खोइ यसको 10K कहिले हुन आँटेन।
केटिएम है।
आयुष ब्रदरको कति पुग्यो फलोवर्स?
अब मैले काटेको केकको भिडियो पठाइदिनु पर्ला प्रिन्सुलाई, हेर।
7000।
नमस्ते नमस्ते।
हिजो
अँ।
डेटिङमा केक काट्न गएको हो?
अँ, केक काटेँ नि, भ्यालेन्टाइन डे मनाउनु गए, केक काटेको टक्क होइन।
तिमीहरू बोल्दै गर है, म एकछिन माथि गएर आउँछु, म म्युटमा हुन्छु ल प्रिया।
ल दिदी ल,
ल रछु, म म्युटमा हुन्छु।
हुन्छ दिदी, हुन्छ, हस् हस् दिदी, हस्।
पठाउँछु पठाउँछु भन्छ, पठाउँदै पठाउँदैन। पठाउ त मलाई छिटो।
अनि तिमीले
केमा पठाउने तिमीलाई? यो टिकटकमा पठाउनु मिल्दैन।
टिकटकमा जाँदैन के? फोटो पनि जान मिल्दैन? फोटो पनि जाँदैन?
जान्छ हो, जान्छ, इनबक्समा जान्छ।
फोटो कसरी पठाउने इनबक्समा? तर किन प्रिन्सु, किन मेरो पर्सनल कुरा तिमीलाई किन देखाउनु पर्यो? पहिले तिम्रो देखाउन अनि म देखाइदिन्छु।
पागल, आफैले म टिकटक हाल्छु ल भनेर भनेको, अनि बल्ल मैले ल भनेको, पठाउँछु ल भनेको, ल भनेको, मैले जबरजस्ती मागेको होइन।
तिमीले पठाऊ भन्ने भएर मैले ल भनिदिएको।
भयो भयो, चाहिँदैन। Be happy, be happy with your Valentine.
Thank you so much, thank you so much.
अनि त्यस कोमामा पुऱ्याउने हो अब फेरि मान्छेहरूलाई, बेला हुँदैछ।
Chitan Suresh brother, के भयो आज मेरो भाइलाई? मेरो भाइको बोली नै सुन्न पाएन आज मैले। ल सबजना म्युटमा बस्नुहुन्छ त। बोल बोल प्रिन्सु, कस्तो तिम्रो बोली सुन्न छुट्टै मजा आउँछ क्या मलाई प्रिन्सुको बोली सुन्न, साँच्ची भन्नु क्या।
कस्तो मजाले बोल्नुहुन्छ है।
हाउक्रो नगर न। अस्ति हुन त कसैले के भनेर फरक त पर्दैन कि, तर मलाई के भनेको थियो अस्ति, नाम मात्र फेरि बिच प्याच बोल्यो यो।
बोल्नै मन लागेन।
भन त भन प्रिन्सु।
नाम मात्र राम्रो हो, बोली त कस्तो छुच्ची छ, हेर सुन्दै कस्तो छ भनेर भन्दै थियो एउटाले कि बिहान बिहान दिमाग खराब भएको थियो मेरो।
होइन, तपाईँको बोली एकदम राम्रो छ। म त साँच्चै भनेको।
कसले हो, कसले हो?
कसले भन्यो त्यो चाहिँ?
ए अँ, ए मैले थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ,
त्यो चाहिँ कसले भन्यो?
उसले
थाहा पाएँ मैले।
उसले ठिक।
जहिले नराम्रो मात्रै भन्छ फेरि उसले त मलाई, उसले के सन्तोषले के जहिले उसले त यसो भन्छ मलाई।
उसले सन्तोषले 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 भने हो।
अनि अस्ति त्योभन्दा अगाडि चाहिँ के भनेको थियो, ए यो प्रिन्स मोटी न मोटी छ भन्छ घरि हो, घरि के भन्छ, दिमाग खराब, दुश्मनै भइसक्यो मेरो।
सन्तोषले सन्तोषले।
अरूले जेसुकै भन्नु न, आफ्नो मान्छेले हजुरलाई केही नभने भइगयो नि।
अनि अर्को एक दिन अर्को एउटा कुरा नि भनेको थियो।
अरूले जेसुकै भन्यो भने त्यो मतलब होइन नि।
होइन के जेसुकै भने मतलब नभए नि रिस त उठ्दो रहेछ कि नराम्रो भन्दा।
तर मलाई नि प्रिन्सको कमेन्ट आयो थियो तिमीलाई, हेर त।
थाहा छ मलाई, म छुच्चै थाहा छ, बोली छुच्चै छ भनेर पनि थाहा छ कि, तर कसैले रियालिटी भनिदिँदाखेरि चाहिँ अलिक चसक्क हुँदो रहेछ भनेको मात्र हो कि। थाहा छ मेरो बोली छुच्चै छ भनेर, त्यो रियलै हो।
ल सबैजनाले ट्याप ट्याप गरौँ, 50K है दिदीकोमा आज 50K
50 के मात्रै दिदी त डिजर्भ गर्नुहुन्छ 100 के भन्दा माथि।
हो। ल नि त त्यसो भए।
अब म एक्लै गर्छु अब 10,000।
जो जसले ट्याप ट्याप गरेन उहाँहरू चाहिँ धेरै बोल्ने कि फेरि।
ए कस्तो छ
सुरेश ब्रदर, मेरो भाग पनि तपाईँ गरिदिनु हो, म बिजी छु।
ट्याप ट्याप क्या। म कति यस्तो ट्याप ट्याप गर्छु अनि यो चितन सुरेश सबसे धेरै ट्याप ट्याप गर्ने भनेको चितन सुरेश।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।